सम्पूर्ण प्रिय भाइ बहिनीहरू, फेरि पनि यहाँहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 10 र एसईई का लागि 4 मार्क्समा आउन सक्ने र सधैँ आउने पनि त्रिकोणमिति च्याप्टरको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। र यो विशेष गरी उचाइ र दूरीसँग सम्बन्धित हिसाब हो र जहाँ हामी जान सक्दैनौँ। उदाहरणका लागि समुद्रको पल्लो छेउमा रहेको रुखको टुप्पो, नदीको पल्लो छेउमा रहेको रुखको टुप्पो अथवा सगरमाथाको टुप्पो, सगरमाथामा हामी एकैचोटि जान सक्दैनौँ। त्यस्ता खालका जुन हामीले सजिलैसँग जान नसकिने ठाउँमा रहेका वस्तुहरूको उचाइ निकाल्ने जुन तरिका छ, यस सम्बन्धमा हामीले कसरी निकाल्ने भनेर म तपाईहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। विशेष गरिकन यो हाइट एन्ड डिस्टेन्स, उचाइ र दूरीसँग सम्बन्धित हिसाब हो र यसमा हामीले क्लाइनोमिटर प्रयोग गरेर हामी दृष्टिरेखाले जमिनसँग बनाएको कोण हामीले प्राप्त गरिसकेपछि जान नसकिने ठाउँ, उदाहरणको लागि सगरमाथा अथवा धेरै अल्टिच्युड भएका जुन हामीले चढ्नै नसक्ने रुखको उचाइ जस्ता उचाइहरू निकाल्न सकिने सम्भावित हिसाबहरू आज हामी सम्पूर्ण यो त्रिकोणमिति मेथडमा के के तरिकाहरू छन् त्यसको बारेमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम प्रिय भाइ बहिनीहरू, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईहरूले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरेर सहयोग गर्नुहोला, ताकि मैले यस्ता भिडियोहरू तपाईहरू समक्ष पुगाउनका लागि सहयोग होस् र मैले अपलोड गर्दा बित्तिकै तपाईहरू समक्ष पुगोस्। अब म समयलाई वेस्ट नगरी, ढिलो नगरी तपाईहरूलाई म विषयवस्तु दिन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यो च्याप्टर जान्नका लागि सर्वप्रथम त समकोण त्रिभुजको बारेमा जानकारी लिनुपर्दछ। अब म तपाईहरूलाई समकोण त्रिभुजको बारेमा जानकारी दिन गइरहेको छु। नम्बर 1 मा म समकोण त्रिभुजको बारेमा जानकारी दिउँ। समकोण त्रिभुज भन्नाले हाम्रो एउटा कोण 90 डिग्री भएको कोणलाई समकोण त्रिभुज भनेर भनिन्छ। यसलाई कुनै एउटा एङ्गल दिन्छ, त्यो एङ्गललाई प्रसङ्ग कोण भनेर भनिन्छ। र अब हामीले बुझ्नुपर्ने कुरा के हो भने प्रसङ्ग कोणको जस्ट अगाडिको भुजा पी हुन जान्छ अथवा पर्पेन्डिकुलर हुन जान्छ। समकोणको जस्ट अगाडिको भुजा हाइपोटेन्युज अथवा कर्ण हुन जान्छ। बाँकी रहेको भुजा के हुन्छ त भन्दा बेस हुन्छ। यो बेस भयो। अब विशेष गरी प्रिय भाइ बहिनीहरू, अब यसमा एउटा सूत्र लाग्छ। हामीले बुझ्नका लागि, सजिलोको लागि, सूत्रको लागि के गर्नुपर्छ त भन्दा सानो एउटा ट्रिक जस्तो बुझौँ। प्यारी प्यारी बहिनी, प्यारी बहिनी पार्वती, प्यारी बहिनी पार्वती, हाँसी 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 बस, हाँसी हाँसी बस हो। यो प्रकारको यसलाई जनरलाइजेसन गरौँला अहिले हामी। प्यारी बहिनी पार्वती, अब यसलाई बट्टे गराउनु होला, मुनि गराउनु होला, अंश र हरको रूपमा लेख्नु होला। प्यारी बहिनी पार्वती हाँसी हाँसी बस। यसलाई हामी इङ्ग्लिस अल्फाबेटमा राख्दाखेरि प्यारीलाई पी मानिदिनु होला, बहिनीलाई बी मानिदिनु होला, पार्वतीलाई पी मानिदिनु होला र हाँसीलाई एच, हाँसीलाई एच र यो बसलाई बी मानिदिनु होला। अब यस्तो गर्दा हामीलाई एकदमै सजिलो हुन्छ उपाय। यो हो साइन, यो हो कस, यो हो टेन। अब हामीले के बुझ्नुपर्छ त भन्दा साइनको मान पी बाई एच हुन्छ भन्ने बुझ्नुपर्छ, कसको मान बी बाई एच हुन्छ भन्ने बुझ्नुपर्छ, टेनको मान पी बाई बी हुन्छ भन्ने बुझ्नुपर्छ। अब प्रिय भाइ बहिनीहरू, यसमा एउटा अर्को टेबलको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। यो तपाईहरूले भिडियोलाई पज गरेर तपाईँले सारेर तपाईँले राख्न सक्नुहुनेछ भने अब म त्रिकोणमितीय टेबलको बारेमा जानकारी दिन गइरहेको छु 3 नम्बरमा।
प्रिय भाइ बहिनीहरू, अब म 3 नम्बरमा एउटा टेबलको बारेमा जानकारी गराउन गइरहेको छु। यहाँनिर थीटा छ, यहाँनिर साइन छ, यहाँनिर 30 डिग्री मान्नु, साइन 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री गरेर यसरी हामीले एउटा टेबल निर्माण गर्नुपर्छ। अब यो साइन, कस, टेनको रूपमा लेख्ने, यसरी टेनको रूपमा लेख्नु पर्यो। अब यति भइसकेपछि प्रिय भाइ बहिनीहरू, हामीलाई सजिलो एउटा आइडिया छ। 0 1 2 3 4 लेख्ने, सबैलाई 4ले भाग गरिदिने, सबैलाई 4ले भाग गरिदिने, सबैलाई रुट लगाइदिने, सबैलाई रुट लगाइदिने। अब यसलाई हल गर्ने, यो 0 को 0 नै भयो। अब 4लाई 0ले भाग गर्दा रुटभित्र 0 भयो, 0 भयो। अब यहाँनिर के भयो, 1 को रुट 1 हुन्छ, 4 को रुट 2 हुन्छ, त्यसैले 1 का अपन 2 भयो। 2लाई यसरी काट्दाखेरिमा 2 एकानी 2, 2 दुना 4 भयो। काट्दाखेरिमा 1 को रुट 1 हुन्छ, यहाँनिर रुट 2 हुन्छ। त्यसपछि रुट 3लाई निकाल्न सकिँदैन, यो रुट 3 को रुट 3 भएको, 4 को चाहिँ वर्ग सङ्ख्या 2 भएको हुनाले यसलाई 2 हुने भयो। 4 4 कटिको 1 भयो, 1 भयो। यसरी हामीले पहिला यस्तो किसिमको एउटा फर्मेट हामीले जान्नुपर्छ। यो फर्मेटमा सिधासिधी हामीले यो 0 लिएर 0, अब हामीले बुझ्नुपर्ने कुरा के हो भने साइन 0 डिग्रीको मान 0 हो। अब दोस्रो मान हामीले लिएर पल्लोमा राख्ने, साइन 30 डिग्रीको मान भनेको हाफ हो। अब 45 डिग्री, साइन 45 डिग्रीको मान भनेको 1/√2 हो। साइन 60 डिग्रीको मान भनेको √3 का अपन 2 हो। साइन 90 डिग्रीको मान भनेको 1 हो। अब प्रिय भाइ बहिनीहरू, अब हामीहरूले अब यो साइनको मान प्राप्त गरिसकेका छौँ। साइनको मान प्राप्त गर्नका लागि सजिलो उपाय हामीले एउटा यहाँनिर सानो ट्रिक जस्तो गऱ्यौँ र त्यो ट्रिकका आधारमा तपाईँहरू गर्नुहोला। अब हामीलाई बोध भइसक्यो, ज्ञान भइसक्यो कि साइन 0 डिग्रीको मान 0, साइन 30 डिग्रीको मान हाफ हो, साइन 45 डिग्रीको मान 1/√2 हो, साइन 60 डिग्रीको मान √3/2 हो, साइन 90 डिग्रीको मान 1 हो। अब कसको मान प्राप्त गर्नका लागि कस 90 डिग्रीको मान ल्याएर फर्स्टमा राख्ने, कस 0 डिग्रीको मान 1 हुन्छ, कस 60 डिग्रीको मान ल्याएर सेकेन्डमा राख्ने, √3 का अपन 2 भयो। अब कस 45 डिग्रीको मान ल्याएर यो कोठामा राख्ने, 1 का अपन √2 भयो। कस 30 डिग्रीको मान ल्याएर 1/2 यहाँ राख्ने, अब यो 0 ल्याएर लास्टमा राख्ने, अथवा यसलाई ब्याक साइडबाट ब्याक साइडका मानहरू यहाँबाट फिलअप गर्दै अथवा भर्दै यहाँबाट त्यहाँसम्म पुग्ने। अब के भयो त हामीले कसका मान पनि प्राप्त गरिसक्यौँ। कस 0 डिग्रीको मान 1, कस 45 30 डिग्रीको मान √3/2, कस 45 डिग्रीको मान √3, कस 30 डिग्रीको मान √3/2, कस 45 डिग्रीको मान 1/√2, कस 60 डिग्रीको मान अब के भयो त 1/2, कस 90 डिग्रीको मान 0। यसरी हामीले कसको मान पनि प्राप्त गरिसक्यौँ। अब तपाईँहरूले के गर्नु भने साइनको मान प्राप्त गर्नका लागि सिधै डाइरेक्ट अरू तपाईँको टेन बराबर टेन निकालेर साइन बाई कस गरेर निकाले पनि भयो, अथवा तपाईँले डाइरेक्टै यो माथिल्लो अंशलाई हरले भाग गरिदिने, ठ्याक्क तपाईँहरूको आइहाल्यो। कुनै पनि अनि सङ्ख्यालाई 1ले भाग गऱ्यौँ भनेपछि साइन 0 डिग्रीको मान 0 हुने, टेन 0 डिग्रीको मान 0 हुने भयो। भाइ बहिनी हो, एकैछिन रोक्नु होला प्रिय भाइ बहिनीहरू, एकछिन रोक्नु होला। अब 0 हुने भयो। अब 0, अब हामीले यसलाई भाग गरौँ। हेर्नु त माथि अंशलाई भाग गरौँ। 1 का अपन 2लाई √3 का अपन 2ले भाग गर्दा यो र यो कटिहाल्यो, 1/√3 बच्यो, 1 का अपन √3 यहाँ रह्यो। अब यो फेरि 1 का अपन √2 का भाग गर्नु पर्यो, 1/√2 गर्नु पर्यो। 1/√2 1/√2 गइसक्यो, कुनै रहेन भने 1 रह्यो। अब यो 2 2 र गयो, √3 बच्यो। कुनै पनि सङ्ख्यालाई 0ले भाग गर्दा इन्फिनिटिभ हुन्छ अथवा अपरिभाषित हुन्छ, उसको अर्थ रहँदैन। त्यस कारणले त्यहाँ इन्फिनिटिभलाई त्यसरी राख्ने चलन छ। यसरी भाइ बहिनीहरू हामीले प्रत्येकका मानहरू प्राप्त गरिसकेका छौँ। अब यो टेबललाई तपाईँले पज गरेर अथवा रोकेर रोकेर तपाईँहरूले हेर्नुहोला र तपाईँले आफ्नो कपीमा नोट गर्नुहोला। यति गर्दा गर्दै तपाईँहरूले यो टेबलको बारेमा जानकारी लिनुहुनेछ र अब यही टेबलका मानलाई आधार मान्दै हामीले अन्य हिसाब गर्नेछौँ। अब यसभित्र विशेष गरिकन सोधिएका एसईमा बढी दोहोरिएका हिसाबहरू र महत्त्वपूर्ण हिसाबहरू र साथै कुन मेथड दिँदाखेरिमा तपाईहरुले त्यो च्याप्टरलाई 4 मार्क्सलाई कभर अप गर्छ त्यसका बारेमा म हिसाबहरू दिन गइरहेको छु। अब नम्बर 1मा एउटा हिसाब म तपाईहरुलाई सार्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, म हिसाब लिन गइरहेको छु। अब म हिसाबका लागि एउटा चाहिँ हाम्रो 14 मिटर अग्लो रुखलाई म यो हिसाब नै दिन्छु। म यहाँनिर क्वेसन नम्बर 1, 14 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा 60 डिग्रीको कोण बनेको छ। कोण छुँदा 60 डिग्रीको कोण बनेको छ भनेर यसरी भने भनेर हामीलाई कमा दिएर यसलाई अब अहिले एसएलसीमा यस्तो प्रकारको हिसाब आउने गर्दछ। अब एक्सको मान पत्ता लगाउनुहोस् भने के अरे, अब के भन्दाखेरिमा 14 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग छुँदा 60 डिग्रीको कोण बनेको छ भने रुख कति उचाइमा भाँचिएको छ, कति उचाइमा भाँचिएको छ, कति उचाइमा भाँचिएको छ। आइआई नम्बरमा कति भाग रुखको कति भाग भाँचियो, रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाऊ। अब यो यस्तो प्रकारको एउटा समस्या आयो हामीलाई। यो चाहिँ एसईमा पनि सोधेको हिसाब हो भाइ बहिनी हो, र कक्षा 10 का लागि पनि महत्त्वपूर्ण छ। त्यसैले 14 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग छुँदा 60 डिग्रीको कोण बनेको छ भने रुख कति उचाइमा भाँचिएको छ, रुखको भाँचिएको भागको लम्बाइ पत्ता लगाऊ आदि हिसाबहरू यो आदि प्रश्नको क्वेसनहरू दिनका लागि सर्वप्रथम म अब यसलाई सोलुसन गर्न गइरहेको छु। अब भाइ बहिनीहरू हो, विशेष गरिकन क्लाइनोमिटरले हामीले हेरेर दृष्टिरेखाबाट हामीले निकाल्ने हो। अब योभन्दा पछाडिका हिसाबहरू मैले तपाईँलाई च्याप्टर नै समेटिने गरिकन दिन्छु दिन त, तथापि पनि तपाईँहरूलाई पुरा भएन अथवा तपाईँले क्लाइनोमिटरबाट नै नापेर देखाएर तपाईँले चाहनुहुन्छ भने कमेन्टमा मलाई कमेन्ट छोडिदिनु होला। म तपाईँलाई क्लाइनोमिटरबाट नापेर पनि भिडियोहरू बनाएर एक्ज्याक्ट हिसाबहरू तपाईँहरूलाई म दिनेछु। र अब म एउटा जमिन लिन गइरहेको छु भाइ बहिनी हो। यसरी हामीले यसलाई फिगरली रूपमा हेर्दाखेरिमा यसरी एउटा पहिला त जमिन मान्नै पर्ने हुन्छ यो त्रिकोणमितिमा। सर्वप्रथम मैले जमिन माने, जमिनमा एउटा चाहिँ तपाईँहरूको रुख लिएँ मैले, यसरी एउटा रुख छ। अब रुखले जहिले कहिले यो पर्पेन्डिकुलरको काम गर्छ, यहाँनिर 90 डिग्रीको काम बनेको हुन्छ। अब यताबाट हावा लाग्यो मान्नुहोस्, यताबाट हावा लागिसकेपछि यो रुख पर्पेन्डिकुलर हो, यो टोटल यसको 14 मिटर चाहिँ उचाइ छ। र यसरी हावा भाँच्दा हावाले यसरी यसरी भाँचेर यसरी हावाले यसरी भाँचिसकेपछि अब यहाँनिर तपाईँहरूको के गर्छ त भन्दा यो एङ्गल यो यहाँनिर जुन टुप्पोले, यो टुप्पोले जमिनसँग, यो जमिनसँग यहाँनिर तपाईँको कति डिग्रीको कोण बनायो भन्दा 60 डिग्रीको कोण बनाएको छ। यी यहाँनिर 60 डिग्रीको कोण बनाएको छ भाइ बहिनी हो। र यो 90 डिग्री बनाएको छ यो भाँचिएको भागले। अब तपाईँलाई के सोध्यो भन्दा यो यहाँदेखि यहाँसम्म भाँचिएको भागको लम्बाइ पत्ता लगाऊ र कति उचाइमा भाँचियो, यहाँदेखि यहाँसम्मको उचाइ पनि पत्ता लगाऊ भनेर भनेको छ। अब हामी त्रिकोणमितिका जुन सिद्धान्तहरू छन्, अनि सूत्रहरू छन्, त्यसैका आधारमा हामीले हिसाब गरेर देखाउनेछौँ। सर्वप्रथम प्रिय भाइ बहिनीहरू, अब म यसलाई फिगरमा हेर्दाखेरि अघि यो जमिन भयो भने अब यो तपाईहरूको टोटल यो चाहिँ यहाँसम्म यो चाहिँ रुख थियो मानौ। अब यहाँनिर यो रुख भाँचिएको छ, यो रुख भाँचिएको छ। अब यो रुखको टोटल उचाइ कति छ त भन्दाखेरिमा यहाँनिर रुखले 90 डिग्री जमिनसँग बनाएको छ। रुखको टोटल उचाइ 14 मिटर छ, 14 मिटर छ, यहाँसम्म 14 मिटर थियो। अब 14 मिटर पछि हामीलाई के थाहा छ भने यो कति उचाइमा भाँचियो, जहाँ म्याथमेटिकमा कति भन्ने शब्द प्राप्त भयो भने हामीले एक्स अथवा कुनै पनि भ्यारिएबललाई मान्नुपर्ने हुन्छ। यो एक्स भाग भाँचियो मान्नुहोस्, टोटल भाग हाम्रो कति थियो त भन्दा 14 मिटर थियो। 14 मिटरमा एक्स भाग रह्यो र माथितिर यो भाँचियो। यो भाँचिएको भाग यहाँबाट यहाँसम्म पुगिसकेको छ। यो भाँचिएको भाग यो टुप्पोले यहाँसम्म बनाएर यहाँनिर 60 डिग्रीको भाग बनाएको छ। यो ब्रेकन लाइन जुन छ, यो ब्रेकन लाइनलाई तपाईँहरूले के बुझ्नुपर्नेछ भने यो भाँचिएको भाग भन्ने कुरा बुझ्नुपर्नेछ। अब टोटल रुख 14 मिटर थियो, 14मा एक्स मिटर तलतिरको भाग हामीले माइनस गऱ्यौँ भने माथितिरको भाग निस्किन्छ। माथितिरको भाग भनेको 14 मिटर माइनस एक्स भयो। यो 14 मिटर माइनस एक्स भनेको नै हाम्रो के भयो त 14 मिटर माइनस एक्स यहाँ चाहिँ के भयो त भन्दाखेरिमा भाँचिएको भागको लम्बाइ भयो। अब हामीले यसरी के हुन्छ त भन्दाखेरिमा त्यो हामीले ठोस वस्तुबाट यो चाहिँ हामीले बोर्डमा त्यस्तै प्रकारको चित्र बनायौँ। अब तपाईँहरूले त्यसलाई आधार मानेर यो चित्रलाई आधार मानेर समस्याको समाधान गर्नुपर्ने हुन्छ। अब थोरै कुरा केही लेख्नुपर्ने पनि हुन्छ भाइ बहिनी हो। यो एबी एउटा हाम्रो सुरुको रुख थियो जुन मैले अघि तपाईँलाई देखाइसकेका थिएँ। यो रुख हो, यो रुख हो र यो सी चाहिने तपाईँको के भन्दा बिसी जमिन छ र डी के छ त भन्दाखेरिमा भाँचिएको भाग छ। यसरी तपाईँहरूले ए बिसी जमिन हो भनेर लेखिदिनु होला। बिसी जमिन हो, बिसी जमिन हो, जमिन हो। एबी रुख हो, एबी रुख हो, रुख हो, रुख हो भने एङ्गल बिसिडी अथवा डिसिबी, एङ्गल डिसिबी अवनति कोण हो, उन्नतांश कोण हो, उन्नतांश कोण हो। अब प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई म यहाँनिर उन्नतांश कोण आयो। अब यहाँनिर दुईवटा कोणको बारेमा जानकारी लिनुपर्छ। तपाईहरूले दुईवटा कोणको जानकारी म यहाँनिर दिन गइरहेको छु। हामीले कुनै व्यक्ति मान्नुहोस्, कुनै व्यक्तिले जमिनबाट आकाशतिर हेरेर जमिनसँग कुनै यहाँनिर एउटा कुनै यो रुख हो मान्नुहोस्, यहाँबाट जमिनबाट आकाशतिर हेरेर जमिनसँग कुनै कोण बनाउँदछ भने त्यसलाई उन्नतांश कोण भन्छ। यो उन्नतांश कोण हो, यो थिटा एङ्गल जुन उन्नतांश कोण हो, उन्नतांश कोण हो, यो कोण हो भने अब हामीले भाइ बहिनीहरू हो कुनै रुखको टुप्पोबाट अथवा आकाशबाट जमिनतिर हेर्दा, आकाशबाट यहाँबाट जमिनतिर हेऱ्यो भने क्षितिजसँग बनाउने जुन एङ्गल हुन्छ, क्षितिजसँग बनाउने जुन एङ्गल हुन्छ त्यसलाई अवनति कोण भनेर भन्छ। यो एङ्गल यो र यो समानान्तर रेखा भएको हुनाले यो एङ्गल यो एङ्गलसँग बराबर हुन्छ। अब हामीले दुईवटा कुरा बुझ्यौँ। अब तपाईहरूले लेख्नै पर्नेछ भने म तपाईलाई बिस्तारै भनेर तपाईलाई सहयोग गरिदिनेछु। अब उन्नतांश कोणको बारेमा जान्नु पर्यो भने जमिनबाट आकाशतिर हेर्दा जमिनसँग बन्ने कोणलाई उन्नतांश कोण भनिन्छ। तपाई भिडियोलाई पज गरेर तपाई आवाजलाई सुनेर गर्नुहुन्छ, देखिएन भने तपाईले जुम गरेर पनि त्यो हेर्नुहोला। अब आकाशबाट जमिनतिर हेर्दा क्षितिजसँग बन्ने कोणलाई के हुन्छ त अवनति कोण भन्छ। उदाहरणका लागि अवनति कोणको लागि चिलले जमिनमा रहेको कुखुरा वा चल्ला अथवा कुनै चरालाई हेर्नु, रुखको टुप्पोमा गएको व्यक्तिले जमिनलाई हेर्नु, घरलाई हेर्नु, आकाशमा उडिरहेको पाइलटले एयरपोर्टलाई हेर्नु आदि अवनति कोणका उदाहरणहरू हुन्। तपाईहरूले यसलाई विस्तृत रूपमा आफ्नो पाठ्यपुस्तकलाई हेरेर वा करिब पाठ्यक्रमलाई हेरेर आफ्नो सम्बन्धित शिक्षकलाई सोधेर वा कमेन्टमा आफ्ना भावनाहरू विचारहरू राखेर तपाईहरूले गर्न सक्नुहुनेछ। म त्यसको लागि तपाईलाई यथेष्ट भिडियोहरू बनाइदिनेछौँ। प्रिय भाइ बहिनीहरू, तपाईहरूको माया ममता यस च्यानललाई रह्यो भने म तपाईहरूलाई कुनै पनि विषयवस्तु, कक्षाका कुनै पनि म्याथसँग रिलेटेड वस्तुहरू तपाईहरूलाई हाई स्कुल लेभलका सबै हिसाबहरू, म्याथ, ओपिटी म्याथ सबै तपाईहरूलाई म निश्चित रूपमा तपाईलाई दिनेछु। सुरु सुरुमा म पनि आफै च्यानलमा बनाइरहेको हुनाले मलाई पनि केही कुराहरू म्यानेजिङ गर्न आवश्यक छ, तथापि म म्यानेजिङ गर्दै गएको छु र डिजिटल बोर्ड पनि मसँग रहेको हुनाले तपाईलाई बिस्तारै त्यस डिजिटल बोर्डबाट पनि म तपाईलाई पढाउने छु। अब भाइ बहिनीहरू, ढिलो नगरी अब म हिसाबतिर गइरहेको छु। अब हामीलाई के छ त भन्दाखेरिमा अब जमिनदेखि अब यो 30 डिग्री कोण बनाएको छ। अब हामीलाई के कुरा थाहा छ त भन्दाखेरिमा कति उचाइमा भाँचियो भनेर हामीलाई एउटा त्यो सोधेको छ भने कति भाग भाँचियो त्यो भाँचिएको भागको लम्बाइ निकाल भनेर भनेको छ। अब हामीले समकोण त्रिभुजमा जाने भाइ बहिनी हो। समकोण त्रिभुज BCD मा यसरी जाने। अब हामीले एउटा कुरा के छ त भन्दाखेरिमा हामीलाई थाहा छ, प्यारी बहिनी पार्वती, प्यारी बहिनी पार्वती, हाँसी हाँसी बस, यो हो एसआइएन साइन, यो कस, युएस कस, यो हो टेन, टिएन टेन। अब साइन प्रयोग भयो भने यो प्रयोग गर्नु पर्यो, कस भयो भने यो गर्नु पर्यो, टेन भयो भने यो गर्नु पर्यो। अब भाइ बहिनीहरू हामीलाई के छ त भन्दाखेरिमा अब यो त पी हो, अघि हामी प्रसङ्ग कोण हामीलाई 60 डिग्री दिएको छ, 60 डिग्रीको जस्ट अगाडिको के हुन्छ त पर्पेन्डिकुलर हुन्छ। एउटा हामीलाई पर्पेन्डिकुलर दियो अब हिसाबमा, अर्को हामीलाई यो त जस्ट अगाडिको 90 डिग्रीको जस्ट अगाडिको के हुन्छ त भन्दा हाइपोटेन्युज हुन्छ। यो हाइपोटेन्युज कति दियो त हामीलाई दुईटा चिज दियो, दुईवटा भ्यालु दिया हुनाले हामीले रिलेसन गर्ने। यो पी हो, यो एच हो। पी र एच भएको कहाँ छ त हामी हेरौँ, पी र एच भएको साइन रहेछ। हो, यसरी कुन कुन चिजहरू दियो त्योसँग तुलना गर्दाखेरिमा कुन प्रयोग भयो पत्ता लगाउने। जस्तो यहाँनिर यो पी हो, यो एच हो, पी र एच भएको को छ त यो साइन हो। त्यसैले साइन कति डिग्री पत्ता निकाल्ने त साइनको सूत्र लाग्यो भने थाहा पाउने। साइन थिटा इक्वल टु हाम्रो पीका अपन एच हुन्छ भन्ने कुरा। थिटा भनेको हाम्रो एङ्गल हो, ओआरआर। साइन कति भयो त भन्दाखेरिमा थिटा हामीलाई कति दिएको छ भाइ बहिनी हो, थिटा हामीलाई 60 डिग्रीको दिएको छ हो, साइन 60 डिग्री भयो। अब पर्पेन्डिकुलर हामीलाई एक्स दिएको छ र हामीलाई यो कति दिएको छ 14 मिटर माइनस एक्स दिएको छ, 14 metre minus x, 14 metre minus x दिएको छ। हेर्नुहोस् अब यो के भयो त 14 मिटर माइनस एक्स भयो। हेर्नुहोस् अब तपाईँहरूले के गर्ने हो त भन्दाखेरिमा तपाईँहरूले साइन 60 डिग्रीको मान अघिको टेबल जुन हामीले सुरुमा गरेका थियौँ, साइन 60 डिग्रीको मान त कति हुन्छ त रुट थ्रीका अपन टू हुन जान्छ बराबर यो कति भयो त यो एक्स भयो। हेर्नुहोस् तपाईँको एक्सका अपन 14 मिटर माइनस एक्स, 14 माइनस एक्स नै राखिदिनुहोस्, अहिले मिस्टर लास्टमा राखौँला। अब हामीले के गर्ने हो त भन्दा हामीले क्रस मल्टिप्लिकेसन गर्ने भाइ बहिनी है। अब ओआरआर, अब हामीले के गर्ने यो र यो 14 रुट थ्री, 14 रुट थ्री अनि माइनस के भयो त भन्दाखेरिमा रुट थ्री एक्स, रुट थ्री x यसरी गुणन गर्दाखेरिमा बराबर के भयो त टु एक्स भयो। हेर्नुहोस् अब हामीले के गर्ने, अब हामीले गर्नुपर्ने कुरा के हो त भन्दा भाइ बहिनी हो, अब एक्स मात्रै हामीले एक्सलाई एकातिर लगाउँ, ओआरआर, अब एक्स भाग एकातिर लगाउँ, 14 रुट थ्री यतैतिर छ बराबर टु एक्स माइनस प्लस भयो उता जाँदाखेरिमा रुट थ्री एक्स भयो। यहाँबाट हामीले के गर्ने त उतातिर एक्स कमन छ, 14 रुट थ्रीका अपन 14 रुट थ्री, 14 रुट थ्री equal to यहाँबाट मैले एक्स कमन ताने मैले, अब के बच्यो 2 plus root three, 2 plus root three, root three उतातिर के भयो एक्स भयो। एक्स त्यहीँ छ भने अब बाँकी रहेको भाग भागको गुणनको भागमा लैजानुहोस्, 14 रुट थ्रीका अपन कति भयो त भन्दा 2 प्लस रुट थ्री बराबर एक्स। यसलाई हल गरिदिनु होला भाइ बहिनी हो। एक्सलाई हल गर्दा बित्तिकै अब क्यालकुलेटरमा तपाईँहरूले के गर्नु होला भने यसरी ब्राकेट लगाउनु होला, एकदम सजिलो हुन्छ, तपाईँहरूले एकदमै इजी हुन्छ। 14 रुट थ्रीलाई ब्राकेट लगाएर 2 प्लस रुट थ्रीले भाग हानिदिनु भयो भने तपाईलाई सजिलैसँग एक्सको भ्यालु तपाईले 6.5 पाउनुहुनेछ। त्यो भए यस एक्सको भ्यालु देयरफोर एक्सको भ्यालु हामीले कति पाउनेछौँ त 6.5 मिटर पाउनेछौँ। तपाईले यहाँनिर है भाइ बहिनीहरू, यो 14 √3 यो चाहिँ जुन यो धरको छ यसलाई भाग मानिदिनु होला अनि ब्राकेट लगाउनु होला क्यालकुलेटरमा 2 प्लस √3 अनि ब्राकेट बन्द गर्नु होला, भाग हानिदिनु होला, तपाईँको एकैचोटि 6.5 मिटर आउँछ। अब रुखको उचाइ के रहेछ त भन्दाखेरिमा 6.5 नम्बर आउँछ। एक नम्बरको हिसाब सावधान भइसक्यो। अब हामी दुई नम्बरतिर जान्छौँ। दुई नम्बरतिर गइरहेको छ प्रिय भाइ बहिनीहरू। अब दुई नम्बरका लागि दुई नम्बरमा सेकेन्ड नम्बरको क्वेसन म हल गर्न गइरहेको छु। सेकेन्ड नम्बरको अब के छ त भने भाँचिएको भागको लम्बाइ पत्ता लगाऊ भनेको छ। भाँचिएको भाग त डिसी हो नि, डीबाट सीसम्मको भाग भाँचिएको, डिसी भनेको 14 मिटर माइनस एक्स हो। 14 मिटर माइनस एक्स भइसकेपछि भाँचिएको भाग